नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा पाल्पाले
यसो परिचालित हुने भनिन्थ्यो होला।
अस्ट्रियन रेड क्रससँगको सम्बन्धनको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई पनि अनुरोध गऱ्यौँ र उहाँहरूले पनि हाम्रो अनुरोधलाई स्वीकार गर्नुभएर यो कोभिड-19को यो महामारीको अवस्थामा पाल्पाका विभिन्न क्षेत्रमा वितरण गर्नको लागि, सहयोग पुर्याउनको लागि भनेर केही सामग्रीहरू, ती राहतका सामग्रीहरू किन्नको लागि हामीलाई सहयोग गरेका थिए र त्यही आधारमा हामीले विभिन्न किसिमका यो कोभिड-19लाई सम्बोधन गर्नको लागि आवश्यक पर्ने थर्मोगन, मास्कहरू, अनि सेनिटाइजरहरू र विविध सामग्रीहरू सबै हामीले जम्मा गऱ्यौँ र त्यो सबै जम्मा गरिसकेपछि 10वटा पालिकाहरूलाई, 2टा नगरपालिका र 8वटा गाउँपालिकाहरूलाई हामीले समान रूपले वितरण गरेका छौँ।
परिचालित हुने भनिन्थ्यो होला।
यी सामग्रीहरू हामीले पालिकाहरूलाई किन दियौँ भन्ने बारे धेरैले हामीसँग यी कुराहरू पनि सोधिराखेको अवस्था छ। मलाई के लाग्छ भने नेपाल सरकारको अहिले एकद्वार नीति प्रणाली अन्तर्गत स्थानीय निकायले सबै कामहरू कोभिड-19लाई सम्बोधन गर्नको लागि आफ्नो क्षेत्रभित्र काम गरिरहेको अवस्था छ र कहाँ के आवश्यकता छ, कुन कुराको आवश्यकता छ भन्ने कुरा हामीलाई भन्दा पनि बढी गाउँपालिकालाई थाहा छ। त्यस कारणले हामीले आज गाउँपालिकाका अध्यक्षहरूलाई र हाम्रो गाउँपालिकाभित्र भएका रेडक्रसका उपशाखाका प्रतिनिधिहरूलाई समेत हामीले यहाँ राखेर उहाँहरूको रहबरमा हामीले सामग्रीहरू वितरण गरेका छौँ। हामीले झन्डै 10 किसिमका सामग्रीहरू वितरण गरेका छौँ र ती 10 किसिमका सामग्रीहरूको ठिक प्रयोग होस् भन्ने हामीले चाहन्छौँ र यो एउटा सम्बन्ध कायम गर्ने र एउटा यसरी काम गर्न सकिन्छ भनेर एउटा उदाहरण मात्र प्रस्तुत गर्न खोजेको कुरा मैले निवेदन गर्न चाहन्छु। र यस अवसरमा मैले अस्ट्रियन रेडक्रसलाई धन्यवाद दिन चाहन्छु। गाउँपालिकाहरू, नगरपालिकाहरू जसले हात बढाउनु भएको छ, हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनुभयो, ग्रहण गर्नुभएको छ, त्यसलाई ठिक ठाउँमा प्रयोग गर्ने कुराहरू वचनबद्धता प्रयोग गर्नुभएको छ, त्यसको लागि म दिन चाहन्छु। Thank you.